तपाईँले हृदयदेखि, मैले त्यो भनेको तपाईँले हृदयदेखि एउटा मुटुदेखि मुटु जोडेर माया गर्नुहुन्छ, त्यही मायामा विश्वास गर्नुहोस्, तपाईँको अवश्य पनि सफलता प्राप्त हुन्छ। अनि अहिलेसम्म कसैले पनि
उके गुराँस, मैले बिचमा कुरा काटेँ है, त्यो अस्ति आएको त्यो बहिनी के?
हजुर।
उसले मैले पनि केही कुरा थाहा पाएर केही भन्नु थियो भने जस्तो कुरा गरेको थियो होइन त्यो बहिनीले, हो कि होइन त?
हजुर हजुर।
अब भनेको थियो, अनि मलाई इनबक्समा गर्छु भनेर भन्यो, अनि मैले कि मनलाई भन कि भन तपाईँलाई भन्न हुन्न र भन्थ्यो, मैले भन्न मिल्छ लेख नि त लेख भन, के को लेख्थ्यो लेखेन।
त्यसले यस्तो रहेछ, यस्तो यस्तो हो के अरे, अब भनेको उसलाई एउटा शङ्का होला होइन, के चाहिँ गर्यो भने मलाई त साह्रै माया लाग्छ, के गर्ने होला कसो होइन, साह्रै माया लाग्छ भने हामीले पनि माया गरेको छु, हजुरहरूले पनि माया गर्नुभएको छ होइन।
त्यही त।
के अरे सबैजनालाई हामीले माया गरेको छौँ, हजुरले जसरी माया गर्नुभएको छ त्यसरी नै विश्वासले चाहिँ अझै पनि माया गर्नुहोस्, अझै पनि आशीर्वाद दिनुहोस्। तपाईँको सत्य कहिले पनि हारेको छैन, सत्यको जहिले पनि विजय हुन्छ, त्यसले गर्दाखेरि सधैँ विजय हुन्छ, तपाईँ नआत्तिनुहोस् भनेर भन्दै थिएँ मैले। अनि त्यही हो, त्यहाँबाट अरू केही पनि छैन होइन, त्यही हो सबै कुरा नै त्यही हो। हामी होइन त आशा दिजु, अहिलेसम्म सत्य कहिले के अरे बिग्रेको अनि हारेको देखिसकेको छ हजुरले? छैन नि, सत्य भनेको त सत्य नै हो नि होइन।
छैन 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 छैन। सत्यको जित हुन्छ।
सत्यकै जित हुन्छ हुन त। आफ्नो बच्चा भन्दा पनि त्यति माया लागिसक्यो कि यिनीहरूको,
त्यही हो, सत्यकै जित हुन्छ कि,
त्यही त।
आफ्नो बच्चाहरूको वास्ता लाग्न छोडे यिनीहरूकै धेरै हुन थाल्यो कि।
त्यही त भनेको। अनि मैले उसलाई के अरे हाम्रो के अरे रिता पुलामी होइन त्यो बहिनी,
अँ, रिता पुलामी हो, त्यसलाई अघि पनि सम्झाएको।
उसलाई पनि म पनि चढेर सम्झाएको थिएँ बिहान बोर्डमा एकछिन गएर ल यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो हो, हामी जसरी माया गर्छौँ त्यसरी नै माया गरौँ न, आफ्नो मायामा त्यति विश्वास छ भने त कसरी चाहिँ हामी चाहिँ सत्य हुन सक्दैन हो, हाम्रो विश्वासले चाहिँ कसरी जित्दैन हो भनेको कि अचम्म।
त्यही त।
त्यो त सही कुरा हो नि। यो चार पाँचजना यो के अरे धेरै त्यो फ्याँके छैनन् होइन, धेरै फ्याँके चाहिँ छैनन्, यो अति हेट गरेर फ्याँके भनेको त्यही हजुरको कति छन् भने 200-300 जना छन् होइन। 200-300 जनाले त्यो कमेन्ट समेन्ट कुदाउँदा हामीलाई त्यो भएको मात्रै फ्याँके चाहिँ धेरै छैनन्।
अँ।
अब त्यो फ्याँके पनि अलिक दिनमा गल्छन्, त्यही हो। अब कति दिन ए आफ्नो तालले गर्नु त फ्याँके स्याँकेको मतलब छैन हामीलाई, हाम्रो आफ्नै आफ्नै मतलब छ, आफ्नै भाइ बुहारीको मतलब छ, आफ्नै ऊ छ होइन, सबै ऊ छ।
त्यही त। त्यही त।
म त मेरो फ्यरी सरीमा त म त्यो नराम्रो फ्याँके स्याँके सबै बन्द गरिदिएर मेरो त नराम्रो त केही पनि आउँदैन, म त नराम्रोतिर जाँदा पनि जाँदिनँ तिनीहरूको। अनि मैले त्यो पनि भनेको थिएँ होइन, कुनै पनि हाम्रो जतिजना पनि हुनुहुन्छ आयोजक फ्यामिली होइन, फ्याँके ग्रुपमा गएर चाहिँ कहिले पनि नहेर्नु होला उनीहरूको। त्यहाँ बसेपछि उनीहरूले गाली गरिराखेको हुन्छ, अनि गाली गरेपछि हामीलाई रिस उठ्छ, हामीलाई रिस उठेपछि अलिक के के हुन्छ, त्यहाँभन्दा त नजाने, त्यो नजाने। अनि हाम्रो आफ्नै हाम्रो आयोजक फ्यामिलीहरूको जसले नै बोर्ड बिहान खोलेको हुन्छ, हाम्रो डार्क सिस्टरले पनि बिहान खोलिराखेको हुन्छ, हाम्रो सफल ब्रदरले, अनि अरू कसले पनि खोलिराखेको हुन्छ। त्यो के के नाम गरेकोहरूले नामै बिर्सेँ मैले, के के नाम गरेकोहरूले सबैजनाले खोलिराखेको हुन्छ। सबै त्यही एकजुट हौँ, भेला हौँ होइन, नभयो भने टिकटक बनाऊ, के अरे टुगेदर टिकटक बनाऊ, फरी पेजमा कुदाइदिउँ होइन, भ्लग हेरौँ, गाना हेरौँ। अनि फरी पेजमा चाहिँ टिकटक गाना के टिकटक बनाएर भिडियो बनाएर टिकटक भिडियोहरू बनाएर चाहिँ एकदम फरीमा पुरै कुदाइदिउँ टुटु पारेर। भाइ बुहारी नानीहरू चाहिँ एक्टिभ नभइन्जेलसम्म चाहिँ म सबैलाई विनम्र आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु सबैजना आयोजक फ्यामिलीलाई, जुन जहिलेसम्म होइन बाबु नानीको काम नसकिन्जेलसम्म टिकटकमा एक्टिभ हुनुहुन्न तबसम्म चाहिँ हामीले चाहिँ फरी पेजमा चाहिँ पुरै आयोजक टुगेदर हुनुपर्छ है साथीहरू, सबै आयोजक टुगेदर होइन, सबै आयोजक टुगेदर। अनि यो आफै धेरै बोल्छ अनि यसले चाहिँ बनाउँदैन नभन्नु होला होइन, म चाहिँ एकदम बिजी हुन्छु। अनि मैले चाहिँ के मात्रै गर्छु भन्दाखेरि के अरे रिपोस्ट साथ सबै ठाउँमा देख्नुहुन्छ होला मेरो रिपोस्ट, अनि के अरे कपी लिङ्क, रिपोस्ट अनि कमेन्ट, त्यही हो मेरो कपी लिङ्क, रिपोस्ट, कमेन्ट हुन्छ, त्यही हुन्छ होइन। मैले त्यो आर्टिकलहरूको पनि मैले पहिलो आर्टिकलको पनि मैले भिडियो बनाउन हाल्न पाइनँ, सेकेन्ड आर्टिकलको पनि हाल्न पाइनँ होइन। अब यस्तै छ आफ्नो काम समस्याले होइन। म त्यही भएर उनीहरूको काम हाम्रो काम, आयोजक जनता फ्यामिली, आयोजक जनता पनि होइन फ्यामिली हो कि, एउटै फ्यामिली मेम्बर हो। उनीहरूलाई कसरी प्रोटेक्ट गरेर अगाडि लाने, कसरी राम्रो बाटो देखाउने, कसरी उ गर्ने होइन, राम्रो बाटोमा चाहिँ कसरी अग्रसर बनाउने, अनि राम्रो राम्रो अझै योभन्दा धेरै धेरै राम्रो काम कसरी चाहिँ उनीहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउने, त्यो कामहरू गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ के भन्ने मोटिभेट गराउने होइन।
त्यही त।
यस्तै यस्तै काममा चाहिँ हामी लाग्नुपर्छ। अरूसँग हामीलाई बाल मतलब पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन, जेसुकै गर जेसुकै भन, त्यो बाटा बसेर भङभङ गर्नेहरूसँग Doesn't matter,
त्यही त। Welcome विजेता। त्यही त नि।
के हामीलाई के मतलब छ, केही भन्नु पनि छैन, गर्नु पनि छैन, केही छैन।
त्यही त।
हामीलाई केही छैन।
देना लेना नहीं है किसी का, हम बस आयुजे का है, आयुजे का।
मर्ते दम तक आयुजे आयुजे, मर्ने बेलामा पनि हामी यसो मर्छौँ होला।
दर्शन दर्शन विजेता।
आशा दिजु, आशा दिजु सुन्छु त, मर्ने बेलासम्म पनि हामीले आयुजे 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 पानी भन्छ होला जस्तो छ।
यस यस। अँ,
आयुजे आयुजे पानी भन्ला जस्तो छ मर्ने बेलासम्म
त्यस्तै
त्यही त नि,
पनि। हेत्तेरिका।
हालत भएछ हौ सबैजनाको अहिले।
त्यही त
अलिकति
पानी बिनाको माछा जस्तै भइसक्यो अब त।
अनि त्यस्तै
हो।
त्यही त, पानी बिनाको माछा हो कि भनेको।
होइन सङ्गीता सिस्टर, त्यो बिनाको माछा होइन, के अरे माछा बिनाको पानी बनाउनु पर्छ ल।
Thank you विजेता।
हजुरहरूले चाहिँ एकदम एक्टिभेट हुनु पर्यो के, एक्टिभ हुनु पर्यो के, एकदम एक्टिभ हुनु पर्यो के। माछा पानी बिनाको माछा हुने हो के, के अरे माछा बिनाको पानी हुने हो के, त्यो
त्यही त, त्यति गाह्रो
पानी बिनाको माछा।
हुनु पर्यो नि त। अहिले फरीमा कुदै कुद्नु पर्यो।
गाह्रो भइसक्यो, गाह्रै भइसक्यो।
आइया, आइया, त्यही त नि,
लु किन गाह्रो हुनु हो भनेको, गाह्रो हुने कुरै छैन नि, किन गाह्रो हुनु पर्यो? गाह्रो साह्रो केही पनि हुनु परेन। जसरी हजुरले सुरुमा भाइ बुहारी नानुले एक पाइला टेक्दाखेरिदेखि जसरी सपोर्ट गरेर आउनुभएको थियो हजुरले त्यसरी नै सपोर्ट गर्नुहोस्, भोलि पनि गर्नुहोस्, आज पनि गर्नुहोस्।
त्यही त,
उहाँहरूको राम्रो राम्रो कुराहरूलाई मनमा राख्नुहोस्, एकदम पोजिटिभ थिङ्क राख्नुहोस्, पोजिटिभ भाइब राख्नुहोस्, उनीहरूको चाहिँ एकदम प्रे गरिदिनुहोस्, उनीहरूलाई चाहिँ माया गर्नुहोस् होइन, आशीर्वाद दिनुहोस् होइन। तपाईँहरू अझै योभन्दा राम्रो काम गर्नुहोस्, हामी आयोजना जनता छौँ होइन, तपाईँहरूको चाहिँ अझै योभन्दा पनि धेरै सफलता हामीलाई देख्न मन छ भनेर चाहिँ यसरी चाहिँ आफ्नो मनलाई चाहिँ एकदम उ गराएर होइन, अनि एकदम सपोर्ट गर्ने मनमा नै वरिपरिका साथी भाइ सङ्गति जतिजना पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि भन्ने आयुजे भनेको यस्तो यस्तो हो, त्यही भएर हामी यस्तो यस्तो गरेको भन्ने।
त्यही त,
अनि उहाँहरूको सङ्गीत भ्लगहरूमा चाहिँ के अरे हेर्ने, एक एकचोटि भए पनि हेर्ने, गीत पनि सुनिदिने, भ्लग पनि हेरिदिने। अनि त्यस्तैमा चाहिँ टिकटक सिकटक अब बनाउन सक्नेले टिकटकहरू पनि बनाइदिनु होला। अनि जति पनि आयुजे के अरे फ्यान पेजहरू हुनुहुन्छ अहिले हो कि एक्टिभ हुने बेलामा आयुजे फ्यान पेज अहिले हो एक्टिभ हुने त, यतिखेर हो नि त, पुरा फरीमा कुदाइदिनु पर्यो नि त। अनि पो त अनि आयुजे फ्यान पेज के अरे भन्न सुहाउँछ त। अनि यस्तो बेलामा चाहिँ सुतिराख्ने, अनि भाइ बहिनीहरू एक्टिभ भएपछि त यसै फरीमा कुदिहाल्छ नि त। अब अहिले उनीहरू बिजी छन्, उनीहरू काम गरिरहेका छन्, उनीहरू नआउन्जेल त पुरै कुदाइदिउँ न, पुरै कुदाइदिउँ के, फरीभरि कुदाइदिउँ, गुट्टु to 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 आयुजे आयुजे together आयुजे आयुजे जनता एकदम एक्टिभ भएर त्यसरी कुदाउँ के।
त्यही त।
अनि कोही कोही हजुरहरू बोल्नुहुन्न, म मात्रै बोलेको बोले फ्यात्तर फ्यात्तर फ्यात्तर, कति धेरै फ्यात्तर फ्यात्तर हो।
हाम्रो मुना दिदी सुत्नु भएको जस्तो छ हौ।
घुरेको आवाज आएको कसको?
हामी सुनेर बसेको नि हजुरको कुरा सुनेर बसेको हामी।
त्यही त,
जति सुन्यो त्यति आनन्द आउँछ हजुरले भनेको।
लौ न, म मात्रै बोलेको बोले गर्नु त
कस्तो मिठो बोल्नु भएछ, सम्झाउनु
हजुरले
त्यही त
भएछ हामीलाई, हामीहरूलाई कस्तो गाह्रो भएको त्यो सम्झाएर हामीलाई सान्त्वना दिनुभएछ नि त।
बोलेको कुराहरू कस्तो ध्यान दिएर सुन्न मन लाग्छ क्या मलाई चाहिँ। सानी के छ खबर?
त्यही भएर हाम्रो अञ्जली बहिनीको एउटा दुईटा जाओस् न, अञ्जली बहिनी पनि बोलिन सुनेको धेरै भयो।
अञ्जली सिस बिजी हुनुहुन्छ,
ए ए ए
ऊ काममा होला।
काममा हुनुहुन्छ उहाँ चाहिँ बिजी हुनुहुन्छ।
ओके।
अँ, काममा होला।
ए।
त्यही भएर होला नि नबोलेको बिचरा काम।
त्यही भएर
नभए त बोल्छ बिचरा।
अञ्जली कहाँ, अञ्जलीले कसले सक्छ बोल्न?
अनि त्यही हो के,
त्यही त।
सक्दैन नि फेरि। आज कसैको पनि ब्रोड खोल्नु भएको थिएन, मैले नि अघि नै चक्कर मारेको थियो।
त्यही हो। ल म पनि अब मेरो सुन्ने पालो अब भन्ने पालो चाहिँ कसको।
अघि त नेटै थिएन के, बत्ती पनि थिएन, नेट सबै बन्द भयो।
हजुरको अनि आशामाको नेट पनि लाइभ पनि म खुब हेर्छु नि, हजुरको लाइभमा गरेर बस्छु म, मना आन्टीको लाइभमा।
धन्यवाद आइजे।
म चाहिँ एउटा तेजेन्द्र भाइकोमा जान्छु, एउटा अञ्जलीकोमा, एउटा हजुर आशा आमाकोमा अनि मना आन्टीकोमा।
त्यही त।
म अन्त चाहिँ जाँदिनँ।
अँ, हो।
जहाँ राम्रो राम्रो कुरा भइरहेछ म त्यतै त्यतै गएर बस्ने हो।
त्यही त।
नत्र यो हाम्रै फ्यामिलीहरू यो फ्यामिली भनेर ब्रोड चलाउँछ, उनीहरूले पनि चाहिने नचाहिने कुरा गर्छ, मलाई जान मन लाग्दैन त्यो।
उम्,
हामीले राम्रो थिङ्किङ गर्नुपर्छ के सबै मिलेर। अहिले यति बेला सब एकजुट हुने बेला भएको छ के, मान्छे कता कता छरिरहेछ, नराम्रो कुरालाई साइडमा लगाएर राम्रो थिङ्किङ गरेर अगाडि सबैजनाले कसरी सपोर्ट गर्न सक्छौँ।
हो नि।
जस्तै हामीले 2 वर्षदेखि सपोर्ट गर्दै आइरहेछौँ, त्योभन्दा नि अझै धेरै सपोर्ट गर्ने बेला भएको छ कि यति बेला।
अँ, त्यही त।
यहाँ कुरा दुनियाँको कुरा सुन्ने होइन कि मान्छेले कुरा सुन्नु सबैको दिमाग चलाउनु आफ्नो भन्छ नि होइन, तर आफूले के गर्नु, हामीले कसरी गर्ने हो त्यो सोच्नुपर्छ जस्तो लाग्छ।
हो।
मान्छे पछिको कुरा कसैको कुरा सुन्नु, कसैको कुरा नसुन्नु, आफ्नो कुरा आफ्नो ध्यानमा लाग्नु, आफ्नो कुरा आफ्नो कुरा अगाडि राख्नु, आफ्नो मनले के सोच्छ त्यही गर्नु। हामी अहिलेसम्म आइज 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 भन्दै आएको हो, भोलि पनि त्यही भन्यो, पर्सि पनि त्यही भन्यो, लास्टमा पनि त्यही भन्यो। हाम्रो गुराँस सिसले भने जस्तै आइज भन्दै सकिने हो हामी। त्यति हो हाम्रो दिमागमा, हाम्रो मनमा, सबै हामीमा सबैमा जति आइजे फ्यामिली छ सबैको थिङ्किङ त्यही छ। एकदम प्योर आइजे फ्यामिलीमा त्यस्तो छ। जुन चाहिँ बाहिर आइजे भित्र खाइजे गर्नेहरू उनीहरूको चाहिँ मनमा छैन। हामी भन्ने कुरा एकदम चोखो मनले माया गरेको मान्छेहरू, जो अरूको नराम्रो कुरालाई हामीले कहिले पनि त्यसलाई प्रमोट गर्दैन, स्किप हानिदिन्छ बरु, हामी हेर्दैन।
होइन।
हाम्रो भाइ बुहारीले राम्रो भनेकोलाई राम्रो गर्छ, नराम्रो भनेकोलाई हामी हेर्दै हेर्दैन र उनीहरूको नराम्रो हामी भन्दा नि भन्दैन।
Thank you मेरो नेपाल, welcome. त्यही त।
हजुरहरू हामीभन्दा धेरै माथिको हुनुहुन्छ, हामी हजुरहरूलाई हेर्दै आएको हो। पहिले अब जब ब्रोड चलाउनु भयो हजुरहरूको लाइफमा गएर हेरेको, अब भाइ बुहारी त आफ्नो ठाउँमा हुनुहुन्छ नै, हामी उनीहरूलाई सपोर्ट गर्छौँ पनि। अब उनीहरू नआएको बेला हजुरहरू आउनुभएको हुन्छ, हजुरको लाइफमा गएर हामीलाई मोटिभेट मिल्छ, यस्तो गर्नु हुँदैन भनेर कति कुराहरू सम्झाउनुहुन्छ हजुरहरूले।
हो।
म त्यहाँ गएर पनि सुन्छु, तर पनि मान्छेहरूको सोचमा के कसैले हामीले केही गर्न सक्दैन क्या। आज मलाई कति रिस उठेको, अञ्जली सिसको रोडमा एकछिन बसेको थिएँ, म ड्युटीमा थिएँ, म एकछिन कराएर म निस्किहालेको, म बिजी थिएँ। अनि त्यही भएर हाम्रो गुराँस सिसले भनेको कुरा चाहिँ जति बोल्नुहुन्छ जति बोल्नुहुन्छ जति बोल्नुहुन्छ, मलाई चाहिँ उहाँको कुरा सुनिरहन मन लाग्छ क्या।
उम्,
भाइ बुहारीको लाइफ हेरेर जस्तो फिल हुन्छ क्या उहाँको कुरा सुन्दा मलाई। अब हाम्रो मना आन्टी आशामाको त कुरै छोडिदिउँ, उहाँहरू त अब हाई लेभलमा हुनुहुन्छ होइन, हजुर त हाई लेभलमा हुनुहुन्छ। अब हजुरहरू भन्ने कुरा त हामीलाई गाइड गर्ने व्यक्तिहरू हुनुहुन्छ क्या हजुर। जस्तै हामीले कहिले बाटो बिरायो, कतै गल्ती गर्यो भन्दा बाटो देखाउने हजुरहरू हो नि त होइन।
उम्,
अब मन त दुख्छ, मन नदुख्ने को छ र, कति रोइयो। अस्ति मलाई बुहारीको फोटो आउँदा म कति रोएँ।
अँ।
हिजो लाइभमा मैले एउटा भिडियो मैले यहाँ रेकर्ड गरेको छु होइन, मैले मना आन्टीलाई पठाउनु खोजेको इन्स्टामा खै म्यासेजै सिन भएन। हजुरलाई मैले पठाउनु खोजेको थिएँ, मैले एकछिन रेकर्ड गर्छु कि राम्रो राम्रो बोलेको कुराहरू, राम्रो राम्रो ऊहरू म रेकर्ड गरेर राखेको छु। अघि न आन्टी नाचेको पनि राखेको छु मैले रेकर्ड गरेर अञ्जली सिसलाई पनि पठाइदिएँ। मलाई राम्रो राम्रो कुरामा इन्ट्रेस्ट पनि लाग्छ कि बोल्नलाई सुन्नलाई। मन चाहिँ नदुखाउनु सबैले, म के भन्छु, मन नदुखाउनु। हाम्रो मन कति दुखिरहेछ, त्यस्तो दुख्यो भन्दैमा त्यस्तो नगर्नु। दुनियाँले देखिरहेछ को कस्तो भन्ने कुरा। भाइले भनेको एउटा शब्द लाग्छ कि के लाग्छ भने कि भोलि आफै थाहा पाउनुहुन्छ हजुरहरू।
सीता, सीता, ओ सीता,
कसलाई बोलाउनु भएको आन्टीले?
हजुरलाई अब दिदी र मलाई चाहिँ के का आलुको तकमा लगाइदिनु लाग्यो भनेर मन दुखाएको सबैले। ठिक छ, ठिक छ, ल ल ल।
होइन होइन,
अब मन नदुखाउनु भन्छ, अनि मन नदुखाउनु भन्छ के हामी दुईटालाई आलुको तकमा ल ल गोलभेडाको लगाइदिन्छ, मन नदुखाउनु कोही पनि, ल ल ल दिदी र मलाई गोलभेडाको लगाइदिन्छ।
ल के अरे मना म्याम, मना म्याम, ल म एउटा कुरा भने हाम्रो के अरे आशा दिजु र हजुरलाई चाहिँ मैले उहाँले के अरे आयुजे सिस्टरले भनेको धेरै राम्रो लाग्यो होइन मलाई।
हजुर म्याडम, हजुर मर्जी होस् न।
हो हाम्रो उसमा चाहिँ हाम्रो आशा दिजु अनि मनो म्याम चाहिँ एउटा आयुजेलाई मैले चाहिँ पहिलेदेखि नै भन्दै आएको छु, आयुजेलाई एउटा यस्तो तरिकाले लिडर गरेर राख्नु भएको छ, एउटा यस्तो गरेर कमान्ड गरेर राख्नु भएको छ कि उहाँहरू यस्तो पनि हुनुपर्छ के आयोजनामा हामीले चाहिँ उहाँहरूलाई चाहिँ यति धेरै मान्छौँ होइन। उहाँहरूले गरेको काम होइन, उहाँहरूले जुन तरिकाले चाहिँ एउटा कमान्ड गर्नुभएको छ, कमान्ड गरेर आयोजनालाई चाहिँ एकट्ठा बनाउनुहुन्छ होइन। कति कहिले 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 त अब कता कता भड्किन नि खोज्छन् केटाकेटीहरू होइन। त्यो बेलामा पनि एउटा हाम्रो मनो म्याम आशा दिजुले होइन त्यसलाई चाहिँ यति राम्रोले चाहिँ उहाँहरूले चाहिँ कन्ट्रोल गरेर चाहिँ अहिले यहाँसम्म चाहिँ हामी आइपुगेको छौँ। त्यो पनि मलाई एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। अनि के अरे मनो म्यामले जुन त्यो तरिकाले चाहिँ आफ्नो कार्यहरू कामहरू चाहिँ प्रस्तुत गर्नुभएको छ एउटा आयोजक फ्यामिलीलाई होइन, एउटा उहाँ एउटा त्यस्तो व्यक्ति, प्रतिष्ठित व्यक्ति भएर पनि होइन, एउटा आयोजनामा चाहिँ उहाँ चाहिँ हाम्रो आयोजे भाइ बुहारीको उहाँहरूले गरेको काम, उनीहरूको तन मन कामदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँलाई चाहिँ मन परेर होइन, त्यहीँदेखि नै एउटा मान्छेको मन न हो जसलाई जुनमा मनपर्छ उनीहरूले आइज आइज भनेर हामी जाने पनि होइन, आफ्नो मनले उनीहरूको काम गरेको राम्रो देखेर चाहिँ एउटा मुटुमा मुटु मनमा मन जोडिएर चाहिँ यसरी माया गरेर आएर एउटा यत्रो करोडौँ लाखौँ छ आयोजे फ्यामिली, आयोजे फ्यामिलीलाई यति धेरै कन्ट्रोल गरेर उहाँले चाहिँ यति मिलाएर चाहिँ जहाँ जे हुँदाखेरि पनि चाहिँ उहाँले चाहिँ यति धेरै कमान्ड गरेर कन्ट्रोल गरेर लिएर अगाडि बढेको छ होइन। एकदमै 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 खुसी लाग्छ मलाई होइन। अनि हाम्रो त्यस्तै आशा दिजूले पनि आफ्नो बोर्डमा यति राम्रो आयोजकको एउटा राम्रो बोर्ड के अरे चलाएर होइन, सबैजनालाई आमा दिदी बहिनी उहाँहरूकोमा एकदमै प्रतिष्ठित व्यक्तिहरू होइन, एकदमै हामीले मान्नुपर्ने होइन, सम्मान गर्नुपर्ने व्यक्तिहरू चाहिँ उहाँहरूसँग चाहिँ बोर्डमा बसेर बुढो बुढो भनौँ न हामीभन्दा सिनियरै भइसिन्छ उहाँहरू जम्मैजना, उहाँहरूले चाहिँ एकदम नाच गानदेखि लिएर यति रमाइलो गरेर यति रमाइलो के अरे गर्सिन्छ त्यहाँ बसेर होइन। उहाँहरूले त्यो जुन एउटा आयोजनामा चाहिँ यति के भन्छ एउटा मनोरञ्जन के एउटा त्यो बोर्डमा यति धेरै आयोजकको मनोरञ्जन के अरे ऊ भइरहेको हुन्छ कि कोही बोर्डमा चाहिँ एउटा यस्तो जसो कोही बोर्डहरूले चाहिँ यस्तो मनोरञ्जन दिएर सन्देश गरिरहेको हुन्छ, मनोरञ्जन दिएर चाहिँ सबै आयोजक जनताहरूलाई चाहिँ एउटा के भन्छ एउटा रमाइलो फिल, एउटा त्यो फिल गराइराखेको हुन्छ होइन। त्यो रमाइलो फिलले गरेर पनि आयोजक जनताहरू सबै एकट्ठा भएर चाहिँ बसिरहेको हुन्छ, सुनिरहेको हुन्छ। अनि उहाँहरूले कति मिठा मिठा कुराहरू चाहिँ गर्सिन्छ, त्यो कुराहरूले चाहिँ उहाँ आदान प्रदान गरेर होइन, त्यो तरिकाले चाहिँ उहाँहरूको बोर्डमा चाहिँ एकदम एउटा कन्ट्रोल जस्तै हो कि कन्ट्रोल जस्तै भइरहेछ कि एकदम राम्रोसँगले के आयोजनालाई चाहिँ कसरी एकट्ठा गर्ने, कसरी एउटा माला बनाइराख्ने होइन, कसरी एउटा समूह जत्थामा चाहिँ उनीहरूलाई चाहिँ यति घुलमिल रमाइलो बनाइराख्ने होइन। मान्छौँ नि त हामीले पनि हाम्रो घरमा एउटा सबैभन्दा ठुलो मान्छे हाम्रो बाउआमा भन्छ होइन, त्यही बाउआमाको कुरामा हामीहरू मान्छौँ नि। त्यस्तै हाम्रो आशा दिजु, त्यहाँदेखि मनो म्यामहरूलाई नै हामीले त्यही स्थानमा राखेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ एकदम सम्मान गरिरहेका हुन्छौँ। खुसी लाग्छ उहाँहरूले चाहिँ यति ऊ हुँदाखेरि पनि होइन, के अरे उहाँहरूले चाहिँ सबै आयोजक जनतालाई चाहिँ एकट्ठा गरेर सम्मान गरेर यो आयोजक फ्यामिलीलाई चाहिँ एकट्ठा बनाएर चाहिँ के अरे साथ साथ हात हात मिलाएर चाहिँ होइन उहाँहरूले चाहिँ अगाडि बढाउँदै लैजानु भएको छ। सधैँ सधैँ हजुरहरूले यो काम गर्दै लक्ष्य होइन। यसरी नै आफूभन्दा सानाहरूलाई चाहिँ एकट्ठा गराएर होइन, अब कति कुराहरू त कता कता अब रिसाएर भड्केको पनि हुन्छ, उहाँहरूले त्यो कुराहरूलाई पनि चाहिँ राम्रोसँग चाहिँ सम्झाइसिन्छ होइन। सम्झाएर उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ यसरी अगाडि बढाउँदै लक्षेको छ, सधैँ यसरी नै बढाएर लक्ष्य होइन। आयोजनालाई चाहिँ यसरी नै एउटा कमान्डसिप गर्दै लक्ष्य होइन। हजुरहरूको उसमा नै हामी हजुरहरूको छत्र छायामा नै हामी रहिरहनेछौँ, सबै आयोजक जनताहरू बसिरहनेछौँ होइन। हजुरहरूले सधैँ यसरी नै कमान गरेर लक्ष्य होइन। यही भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू दिनरात नसुती नखटी होइन, सबैजना चाहिँ के अरे सबैलाई चाहिँ कमान्सिप गरेर एउटा यस्तो अवस्थामा त एउटा रेस्ट गर्ने होइन, आनन्दले बस्ने हो नि, त्यही पनि त राति नसुती नसुतिकन कति दुःख गरेर अनेक कुराहरू हुन्छ मान्छेमा चाहिँ एउटा यो भनेको आयोजक जनता भनेको एउटा नाम चाहिँ सेम हाम्रो भाइ बुवाहरूले दिएको हो कि आयोजक जनता कम्ती छ त। आयोजक जनता भनेको एउटा नेताले लिडरसिप गर्ने नेताले नेताका जनता भन्दा पनि धेरै आयोजक जनता छ हौ। त्यो जनतालाई चाहिँ हाम्रो मनो म्याम र हाम्रो आशा दिजूले चाहिँ लिडरसिप गर्स्या छ कि, त्यो चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्छ होइन। सधैँ सधैँ यस्तै काम गर्छु होइन, यस्तै आयोजक जनतालाई एकट्ठा गर्दै होइन, माया गर्दै अगाडि लग्छु होइन, धेरै खुसी लाग्छ।
हो नि बिचरा, हो नि।
अनि अझै हजुरहरूको चाहिँ यो then जुन then छ नि, यो then हामीले कहिले पनि बिर्सिने छैनौँ। जति पनि हामी आयोजन त हजुरहरूको अन्डर मुनि बसेका छौँ हामीले होइन, हजुरहरूको यो then, यो माया होइन, यो समर्पित, यो गरेको यो त्यागलाई हामी कहिले पनि बिर्सिने छैनौँ। सधैँ सधैँ सम्मान गरिरहनेछौँ, सधैँ नै यसरी नै एकट्ठा गरेर अगाडि लग्छु होइन। त्यही भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much Guras, सधैँ यसरी नै साथ सपोर्टको अपेक्षा गर्दछु है।
Welcome sister दिजु।
हो नि।
हामी त अलवेज हजुरकै साथमा छौँ, भाइ बुहारीको साथमा छौँ। हामी फ्यामिली सबै एउटै हो नि।
हो नि, हो नि,
हामी फ्यामिली भनेपछि एउटै हो क्या।
हो,
हजुरलाई दुख चोट लाग्दा हामीलाई दुख्छ, हामीलाई चोट लाग्दा हजुरलाई दुख्छ। हामी फ्यामिली भएपछि त्यस्तो हो के।
हो नि।
कसैलाई चोट लाग्यो भने दुख्छ, एकदमै धेरै नै दुख्छ के। तर तर दुखेको महसुस गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ, चोट दिनेलाई थाहा हुँदैन कि।
थाहा हुन्छ हो नि।
जो मान्छेले चोट दिन्छ नि त्यसलाई थाहा हुँदैन, त्यो मान्छेको बानी नै लागेको हुन्छ कि चोट दिएर मान्छेलाई कसरी गिराम कसरी तल झारम भन्ने हुन्छ। तर चोट खाएर जब मान्छे उठ्छ नि त्यो मान्छे कसरी अगाडि बढ्छ भन्ने कुरा त्यो चोट दिनेलाई पनि थाहा हुँदैन कि। आमा मना आन्टी कहाँ जानुभयो?
हो। मन आन्टी त्यहाँ बनाएर।
मनमा सही कुरा हो के, सही कुरा हो। जुन अब जुन तरिकाले अहिले हामी यो अवस्थाबाट चाहिँ हामी यो अवस्था त के हामीलाई केही पनि भएको छैन, केही पनि भएको छैन कसैलाई पनि यो भ्रममा नपर्नुला। अहिले एकदम यो के अरे बिरामी कामको होइन, अनि यस्तै यस्तै विविध कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एक्टिभ हुन नसकेको अवस्था मात्रै रहेको छ, यसमा केही पनि छैन होइन। तर यो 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 लाइफमा होइन, यो जुन यो लर्निङ लाइफमा जुन हाम्रो बाबु नानीको जुन यो लर्निङ लाइफ छ, यसमा यो लाइफबाट लडेर उठेर हिँडिसकेपछि त्यो मान्छे कहाँ पुग्छ होइन, त्यो जुन लडाउने मान्छेलाई पनि थाहा हुँदैन के, त्यो हो के।
थाहा हुँदैन।
हो नि, मैले त्यही भनेको के गुराशिष हजुरलाई, मैले हामी सबैले त्यही भनेको के, हामीलाई जति मान्छेले गिराउन खोज्छ नि हामी कसरी अगाडि बढिरहेछ भन्ने उनीहरू गिराउने मान्छेलाई सुद्धा थाहा छैन कि हामी
अँ अँ
थाहा छैन हो नि।
त्यहाँसम्म पुगिसक्यो।
त्यही त।
कसैले नराम्रो भन्दैमा हामीलाई केही पनि फरक पर्दैन।
होइन, हाम्रो हाम्रो अञ्जली बहिनी कहाँ गयो? अञ्जली
अञ्जली सायद रुममा जाँदै हुनुहुन्छ होला, छुट्टी भयो अञ्जली सिसको, 10 बज्यो
अनि कहिले लाइभबाट जाँदैन थियो त, किन गयो आज?
आज, खै के काम पर्यो होला सायद, छुट्टी भयो, गाडीमा जाँदै हुनुहुन्छ होला अनि आउनुहुन्छ होला सायद।
देखिँदैन कि कतै कतै अरू लाइभतिर चाहिँ चलिगएको हो कि के?
उता सामेल भाइको लाइभमा पनि त्यहाँ सामेल भाइको ब्रोडमा नि रमाइलो भइरहेको थियो, म एकचोटि गएर हेरेर आएको। अनि यता मना आन्टी आउनुभयो अरे।
म एकचोटि हेरेर आउँ, हजुरहरू बसिस्यो है, म गएर आइहाल्छु ल।
हस् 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 हस्
हजुर गइसोस् गइसोस्।
हस् हजुर गइस्यो अनि आइस्यो, छिटो गएर छिटो आइस्यो, त्यहाँ के छ खबर लिएर आइस्यो, रमाइलोको राम्रो कुरा लिएर
ल ल ल हजुर,
त्यहाँ फेरि डोको नाम्लो बोकेर जाऊ है गुराँस, डोको नाम्लो।
आइस्यो। हराउला फेरि।
डोको नाप्लो बोकेर त जानुपर्छ, जहाँ त डोको नाप्लो त छोड्नै हुन्न।
अँ डोको नाम्लो लिएर अनि कसरी जाऊ?
इन्ड भइसक्यो रे।
हुँदैन हुँदैन, छोड्नै हुँदैनन्।
फास जाने फास आउने।
एन्ड भइसक्यो भन्दै हुनुहुन्छ त समृद्धि।
एन्ड भइसक्यो।
भइसक्यो रे ए।
एन्ड भइसक्यो भन्दै हुनुहुन्छ, अफ हो रे।
ए भइसक्यो रे, गइसक्यो होला सामेल।
धेरै बेर बस्नुहुन्न सामेल भाइ,
पहिला जस्तो छैन सामेल भाइ, पहिला धेरै बस्थ्यो, आजकल बस्दैन।
अब कामले गर्दा होला, अब आफ्नो आफ्नो ठाउँमा सबैजना बिजी, ड्युटीमा होला।
कामले गर्दा बिजी छ अरे नि आजकल, त्यही भएर।
सामेल भाइ पहिला खुब बस्नुहुन्थ्यो, उहाँको लाइफ पनि म एकदमै हेर्ने मान्छे,
पहिला त यस्तो यस्तो नयाँ नयाँ कामहरू नयाँ नयाँ उ गर्नुलाई सबैलाई माथि लिएर पालै पालो बोलाएर हिन्दीमा बोल्ने हो कि नेपालीमा बोल्ने हो कि, त्यो बेला त ए भगवान् यति त रमाइलो हुन्थेन।
पालो बोल्न पठाउँथेँ।
हामी पनि हिन्दी बोलौँ न त आज, के हुँदो रहेछ?
त्यो बेलामा हिन्दी बोल्ने।
बोलिए बोलिए बोलिए, आप बोलिए, आप बोलिए थोड़ा,
मलाई त
सुरु कीजिए आए, सुरु कीजिए गुराँस।
आप शुरू कीजिए, बाद में हम जोड़ लेंगे थोड़ा, आप बोलिए थोड़ा हम बोलेंगे।
फेरि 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 मेरो के के मिसिन्छ थाहा छ आशा दिजु? म भनिदिन्छु ल, अहिले नै हजुरलाई भनिदिन्छु मेरो के के मिसिन्छ है।
अँ,
सुन्सेको छ हजुरले भोजपुरी? सुन्सेको छ भोजपुरी भाषा?
भोजपुरी सुनेछ सुनेछ।
भोजपुरी।
भोजपुरी, मैथिली, ठैटी अनि त्यस पछाडिबाट हिन्दी, चारवटा मिसिँदा त कसैले बुझेछ भने त मरिजाम ल।
अँ अँ। मरिजाम त्यही त।
लु कम्बो भयो नि त गुराशिष, कम्बो कम्बो।
कम्बो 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 कसैले बुझ्दैन।
कम्बो भयो।
म त यस्तो, म त बरु थाहा छ पहिले पहिले बरु अलिअलि मलाई हिन्दी बोल्न आउँथ्यो है। अनि त्यस पछाडि त अनि भोजपुरी बोल्ने ठाउँमा बसेँ बसेँ, अनि पहिले हिन्दी बोल्थ्यो, अनि त्यस पछाडि र भोजपुरी बोल्ने ठाउँमा आयो, अनि भोजपुरी बोल्ने ठाउँमा बसेँ।
लाइभ पुस।